हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा म नारायण औस्ती, प्रविधिमा साथ दिँदै हुनुहुन्छ राजेशजी र छोटोजीले। नागरिक सवाल बिहान 7:30 देखि 8:30 सम्म दिनेश एफएम 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजमा हामीलाई लाइभ र रेकर्डेड पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुन्छ। नागरिक सवालमा विविध विषयमा हामी कुराकानी गर्ने गर्छौँ र आज मैले डोटी जिल्लाका प्रमुख जिल्ला अधिकारी भिमप्रसाद भट्टराईसँग कुराकानी गर्नेछु। त्योभन्दा अगाडि डोटी उद्योग वाणिज्य संघका महासचिव एवं होटल तथा पर्यटन व्यवसायी महासंघ सुदूरपश्चिम प्रदेशका अध्यक्ष दिपकबहादुर खड्कासँग कुराकानी गर्नेछु र त्यसपछि मैले 8 बजेपछि सुदूरपश्चिम यातायात मजदुर भलाई कोषका अध्यक्ष केसवराज पन्तसँग कुराकानी गर्नेछौँ। कोरोनाको कारणले गर्दाखेरि सुदूरपश्चिमका धेरै ठाउँमा अहिले पहाडी जिल्लाहरूमा निषेधाज्ञा लकडाउनको जस्तो अवस्था छ। डोटी जिल्लामा पनि निषेधाज्ञा 28 गतेसम्मका लागि जिल्ला प्रशासन कार्यालयले लम्ब्याएको छ। त्यसप्रति त्यहाँको सर्वसाधारण व्यवसायीहरूले फरक मत जाहेर गरेको अवस्था छ। अब चाहिँ निषेधाज्ञा अथवा लकडाउन हुनु हुँदैन। जुन ठाउँमा सङ्क्रमितहरू, जुन टोलमा, जुन बस्तीमा अथवा जुन लोकालिटीमा सङ्क्रमितहरू फेला परेका छन् त्यो ठाउँलाई सिल गरेर त्यसपछि सङ्क्रमित व्यक्तिहरूको सम्पर्कमा आउने व्यक्तिहरूको खोजी गरी परीक्षण गर्नुपर्ने। तर समग्र पुरै जिल्लामा जिल्लाभरि अथवा स्थानीय तहभरि लकडाउन गर्दाखेरि त्यसले अब धेरै नै समस्या भएको छ। 6 महिनादेखिको बन्दाबन्दीको कारणले गर्दाखेरि, निषेधाज्ञाको कारणले गर्दाखेरि, हिडडुल अथवा व्यवसाय गर्न नपाउँदाको कारणले गर्दाखेरि, भोकमरीको कारणले गर्दाखेरि ज्यान जाने जोखिम बढिरहेको अवस्था छ। विश्वभरिकै परिवेशी हो भने नेपालको सन्दर्भमा पनि त्यो कुरा लागू भएको छ। जसले दैनिक रोजीरोटी गरेर काम गरेर खाने वर्गलाई मात्रै समस्या पारेको छैन, सबैलाई समस्या पारेको छ। जसले पेसा व्यवसाय विभिन्न कामहरू गरेर का चाहिँ आफ्नो जीविकोपार्जन गरिराखेका छन्, व्यवसायी जसले लगानी गरेको छ उहाँहरूलाई पनि समस्या छ बन्दाबन्दीको कारणले गर्दाखेरि। चैत 11 गतेदेखिको अवस्थाले यो समयले हरेक कुराहरू धराशायी भएको अवस्था छ। यस्तो अवस्थामा अब चाहिँ बन्दाबन्दी अथवा लकडाउन अथवा निषेधाज्ञाहरू चाहिँ जारी गर्नु हुँदैन। बरु जहाँ चाहिँ सङ्क्रमितहरू छन् त्यहाँ त्यो चाहिँ खोज पडताल गर्ने, परीक्षण गर्ने र यो चाहिँ भौतिक दूरी कायम गरी स्वास्थ्यका मापदण्डहरू पुरा गरेर व्यवसाय पेसाहरू सञ्चालन गर्न पाउनुपर्छ भन्ने मागहरू उठेका छन्। काठमाडौँमा मात्रै होइन, देशका अन्य ठाउँहरूमा पनि सहरी क्षेत्रमा भोकका मानिसहरूको सङ्ख्या बढिराखेको अवस्था छ कोरोनाको कारणले गर्दाखेरि। र हामी आज डोटीको विशेष कुराकानी गर्नेछौँ। डोटी जिल्लामा निषेधाज्ञा अथवा लकडाउनको चाहिँ विपक्षमा त्यहाँ चाहिँ जनमत सृजना भएको छ र हामी डोटी जिल्लाको डोटी उद्योग वाणिज्य संघका महासचिव, होटल तथा पर्यटन व्यवसायी महासंघ सुदूरपश्चिम प्रदेशका अध्यक्ष दिपकबहादुर खड्कासँग कुराकानी गर्न गइराखेका छौँ। उहाँ हामीसँग टेलिफोनमा जोडिसक्नु भएको छ। दिपकजी, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिकै छ।
के छ डोटीको पछिल्लो अवस्था?
अब डोटीमा यो लकडाउन जारी नै छ अहिले। अब अहिले दोस्रो चरणको लकडाउन एक हप्तापछि पुनः हिजोदेखि अर्को लकडाउन
लकडाउन हो कि निषेधाज्ञा हो?
निषेधाज्ञा जारी छ।
भनेपछि जिल्लाभरि नै निषेधाज्ञा छ अहिले।
अब जिल्लाभरि नै निषेधाज्ञा जारी गरेको छ। वास्तवमा यहाँ डोटीमा निषेधाज्ञा जारी गर्नुपर्ने त्यति ठुलो भयानकै एकदमै चाहिँ परिस्थिति चाहिँ यो कोभिडको चाहिँ त्यस्तो थिएन। जति पनि PCR positive देखाएका छन् ती सबै भारतबाट आएका त्यस्ता व्यक्तिहरू मात्रै छन् र उहाँहरूलाई सुरक्षित क्वारेन्टाइनमा राख्यो भने जनजीवनलाई सामान्य बनाउन सकिन्थ्यो। अब जिल्ला सङ्कट व्यवस्थापन समितिको निर्णय अनुसार यसलाई चाहिँ एक हप्ताको लागि निषेधाज्ञा जारी गरेर पुनः उहाँहरूको सिफारिसमा फेरि अर्को हप्ताको लागि चाहिँ भनेर यो निषेधाज्ञा जारी गरिएको रहेछ।
यो महिनाको 28 गतेसम्मको लागि निषेधाज्ञा छ डोटीमा।
हजुर, यो महिनाको 28 गतेसम्म निषेधाज्ञा जारी छ। हामीले पनि हिजो प्रमुख जिल्ला अधिकारीज्यूसँग बसेर अब यो जिल्लाको अवस्था बुझेर मात्रै निर्णय लिन हुन भनेर आग्रह गरेका छौँ।
के भन्नुभयो सिडिओ साहबले? अब थप्नुहुन्छ कि थप्नुहुन्न, के गर्नुहुन्छ?
अब उहाँले अब जनजीवन सामान्य छ, उहाँहरूले पनि बुझ्नुपर्ने कुरा हो होइन। अब यहाँ चाहिँ अब जति पनि तपाईँको
स्थिति सङ्क्रमणको स्थिति भयावह छैन, बाहिरबाट आएकाहरूमा मात्रै सङ्क्रमण छ, समुदाय स्तरमा फैलिएको छैन नि डोटीमा कुनै पनि ठाउँमा।
बाहिरबाट आएका हो, अब बाहिरबाट समुदाय स्तरमा फैलिएको छैन। खालि अस्ति कति 21 जना यो नेपाली सेनाको ब्यारेकमा देखिएको र एकजना ब्याङ्कको व्यक्ति बाहेक अन्य कुनै पनि व्यक्ति त्यस्तो देखिएको, लक्षण देखिएको त्यस्तो चाहिँ छैन। उहाँहरू पनि लक्षण नदेखिएको भन्ने चाहिँ सुन्नमा आएको छ। अब त्यस्तो अवस्थामा यो निषेधाज्ञा जारी गर्नुपर्ने, त्यस्तो यहाँ सबै जनताहरूलाई, सम्पूर्ण व्यापारीहरूलाई यत्रो चाहिँ 6-6 महिनासम्म दुःख दिनुपर्ने, यो सरकारहरूले पनि बुझ्नुपर्ने कुरा हो।
सर्वसाधारण व्यवसायी लगायत सबैले अब निषेधाज्ञा अब योभन्दा 28 गतेभन्दा अगाडि चाहिँ जानुहुन्न भन्नेमा तपाईँहरू सबै एकमत हुनुहुन्छ र त्यो अभिमत लगेर जिल्ला प्रशासन जानुभयो हिजो।
हामी नितान्त यो चाहिँ व्यवसायहरूलाई पूर्ण सुचारू गर्नुपर्छ। अब चाहिँ नि यो कोभिड चाहिँ यो जिल्लामा मात्रै होइन, यो देशभरिकै यस्तै छ, विश्व नै आक्रान्त रहेको बेला अब यो चाहिँ यो पुँजीलाई, अर्थतन्त्रलाई चलायमान बनाउनुपर्छ भन्ने हामीले सुझाव दिएका छौँ। अब व्यवसायहरू यत्रो 6 महिनामा ठुलो मारमा चपेटा परिसकेका छन्। अब यातायातका साधनहरू पनि यो आन्तरिक जिल्लाभित्र चाहिँ चल्न दिने अथवा जोर बिजोर लगाउने भनेर हामीले सुझाव पेस गरेका छौँ। र यहाँको मेन भनेको समस्या भनेको तपाईँको यो होटल र यो अनि त्यसपछि यातायात नै हो, अन्य व्यवसाय त सुचारू नै छन् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। जस्तै किराना, फलफुल, तरकारीहरू सधैँ खुलिरहेछन् भने अब उहाँहरूले चाहिँ 2-3 घन्टाको टाइम दिनुभएको छ अहिलेको अवस्थामा। अहिले बिहानदेखि 7 बजीदेखि 10 बजेसम्म चाहिँ व्यवसाय खुल्ला गरेको छ यो अति आवश्यक वस्तुहरू भने त्यो समयमा पनि अन्य व्यवसायहरूलाई पनि सञ्चालन गर्नुपर्छ भनेर हामीले आग्रह गरेका थियौँ। उहाँहरूले चाहिँ हाम्रो त्यो आग्रहलाई चाहिँ त्यति ध्यानपूर्वक दिनु भएन। अब आगामी 28 गतेपछि अर्को कदम चालौँला, अहिलेको लागि यसलाई चाहिँ मानिदिनुहोस् भन्ने कुरा प्रमुख जिल्ला अधिकारीबाट आएको छ।
अब यो चाहिँ आर्थिक कारणले गर्दाखेरि जनजीवन चाहिँ कस्तो छ, त्यहाँको नागरिकहरूको अवस्था, अब दैनिक ज्यालादरी गरेर खानेहरूको समस्या होला, त्यसपछि अब यो चाहिँ खाद्यान्न लगायतका कुराहरूको आपूर्तिका कुराहरू, अब किन्न सक्ने नसक्ने कुराहरू, व्यवसायका समस्याहरू के छ त्यहाँको चाहिँ? अब यो कोरोनाको लकडाउन त्यसपछिको निषेधाज्ञा को कारणले गर्दाखेरि यो चाहिँ व्यवसाय पनि अब सुरु नै गर्न नसकिने अवस्था, क्रय शक्ति पनि त अब व्यक्तिहरूको नागरिकहरूको घटिसकेको हुनुपर्छ नि, हैन?
वास्तवमै अब यो यत्रो चाहिँ व्यापार व्यवसायहरू यो 6 महिना करिब हुनै लागिसक्यो। यसले चाहिँ धेरै व्यापारीहरू थला परिसकेका छन्। बैङ्कले एकातिर तपाईँको किस्ता ब्याजहरू दिन प्रतिदिन मागिरहेको छ, एकातिर घरबेटीले घर बहालहरू मागिरहेको छ। अब यतातिर छ भने अर्कोतिर चाहिँ नि अब यो काम गर्ने श्रमिकहरू पनि तपाईँको बेरोजगार बन्दै गएका छन्। अब उद्योग धन्दाहरू व्यवसायहरू सञ्चालन नभएपछि चाहिँ त्यहाँ काम गर्ने श्रमिकहरू पनि चाहिँ बेरोजगार बनेका छन्। अब यी श्रमिकहरू देख्न सकिन्छ अहिलेको यो आउने भन्दा भारतबाट आउनेको सङ्ख्याभन्दा जानेको लहर बढी छ। यस्तो भारतमा एकै दिनमा 90,000 1 लाख जतिको सङ्ख्यामा देखा परेका छन्। तैपनि नेपालीहरू आफ्नो पेट पाल्नको लागि फेरि पुनः भारततिर पलायन हुँदैछन्। यो अवस्थामा राज्यले सुनेको छैन। उहाँहरूले एउटै विकल्प गर्नुहुन्छ, निषेधाज्ञा जारी गर्यो भने यसलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने एउटा त विधि हुन सक्थ्यो। तर निषेधाज्ञा कहिलेसम्म गर्ने त? आखिर 6 महिना बित्न लागिसक्यो, निषेधाज्ञाले मात्र यसको समाधान हुँदैन। अब यो अर्थतन्त्र नै धराशयी बन्यो भने यहाँका नागरिकले के खाने, कसरी बाँच्ने, अब यी विभिन्न कुराहरू छन्, यसलाई चाहिँ सोचनीय बनाउनुपर्छ।
त्यहाँको स्थानीय तहका सरकार प्रमुखहरूको भनाइ के छ? तपाईँहरूले त समन्वय गर्नुभएको छ होला नि, अब चाहिँ निषेधाज्ञालाई निरन्तरता दिनुपर्छ भन्नेमा छ कि उहाँहरूको खोल्नुपर्छ भन्ने विचार छ?
अब हामीसँग उहाँहरूले समन्वय अस्तिको यो लकडाउन हामी व्यवसायहरूसँग उहाँहरूले अब अस्ति यो गरेको लकडाउनमा उहाँहरूले योभन्दा अगाडि चाहिँ समन्वय हुन्थ्यो, खाद्यान्न कति छ बजारमा, अनि यहाँ आपूर्ति के छ, औषधिको अभाव कस्तो छ, अनि बजारमा के अरे दैनिक उपभोग्य सामग्री कति छ, अब यहाँको अवस्था कस्तो छ, जनजीवन कस्तो छ भनेर उहाँहरूले सल्लाह लिनुहुन्थ्यो। तर यसपटक चाहिँ हामीसँग कुनै पनि सल्लाह नगरिकन उहाँहरूले चाहिँ नि प्रमुख जिल्ला अधिकारीज्यूले जति पनि छन् स्थानीय जनप्रतिनिधिहरूकै चाहिँ सुझाव सल्लाह अनुसार चाहिँ उहाँले लकडाउन गर्नुभएको रहेछ। उहाँहरूलाई मेरो आग्रह पनि छ स्थानीय जनप्रतिनिधिज्यूहरूलाई, अब यस्तो कोभिडले आक्रान्त भएको बेला व्यवसायहरूमा थुप्रै समस्याहरू भएका छन्। अब यहाँ चाहिँ कति श्रमिकहरू बेरोजगार बनेका छन्। व्यवसायहरूलाई उहाँहरूले चाहिँ कुनै किसिमको त्यस्तो राहत प्याकेज दिनुको सट्टा झन् यहाँ चाहिँ तपाईँको उहाँहरूले लगाउने यो चाहिँ स्थानीय करहरू चाहिँ को वृद्धि गरेको छ। यस्ता बेलामा झन् उहाँहरूले राहत दिनु पर्थ्यो, उहाँहरूले त्यस्तो सुझावहरू लिनुहुन्न। अब एउटा चाहिँ मारमा पार्ने, लकडाउन मात्रै गर्ने, विकल्प चाहिँ अन्य नदिने यसको चाहिँ अनि कोरोना नियन्त्रणका लागि कुनै पनि रोकथामको उपायहरू त्यति अवलम्बन नगर्ने, अब यी विभिन्न कुराहरू छन्। उहाँहरूले चाहिँ त्यति समन्वय गरेको यहाँ डोटीको हकमा चाहिँ स्थानीय तहहरूका प्रतिनिधिहरूले यो हामीसँग चाहिँ समन्वय गरेको चाहिँ मैले देखिनँ। उहाँहरूको भूमिका चाहिँ यति राम्रो छैन।
अन्तमा चाहिँ यो व्यवसायहरू र त्यहाँको सर्वसाधारण पनि लकडाउन अथवा निषेधाज्ञा अवलम्बिनुहुन्न भन्नेमा एकमत हुनुहुन्छ तपाईँहरू?
हाम्रो त त्यही नै हो, एकमत नै छौँ हामी। सम्पूर्ण व्यवसायहरू सञ्चालन हुनुपर्छ। यसलाई बरु चाहिँ हामीले चाहिँ कसरी सामाजिक दूरी अपनाउने, सबै अनिवार्य मास्क
सर्वसाधारणको फिडब्याक पनि त प्राप्त गर्नुभएको छ होला नि तपाईँहरूले?
हामीसँग त सबै छ नि। अब तपाईँको श्रमिक जस्तै मानव दैनिक ज्यालादारी गरेर खाने श्रमिकहरूलाई त एकदमै समस्या पर्यो नि त, उहाँहरूले कसरी पेट पाल्ने? दिन प्रतिदिन तपाईँको चाहिँ नि भारतबाट आउँछन्, क्वारेन्टाइनमा राख्छन्, त्यो गाउँपालिकाले आफ्नो बिलहरू पास गर्छन्, अनि त्यसरी आउँछन्, फेरि त्यही व्यक्ति पुनः भारत छिरिसकेका छन्। अब यसरी चाहिँ हुँदैन। मेरो चाहिँ आग्रह के छ भने यो लकडाउन मात्रै यसको समाधानको विषय होइन। यसलाई चाहिँ हामीले चाहिँ विभिन्न उपायहरू अवलम्बन गरेर जस्तै हामी सामाजिक दूरी अपनाउँदै आफ्ना व्यवसायहरू सम्पूर्ण सुचारू गर्नतिर चाहिँ जान सक्नुपर्छ। उहाँहरूले पनि त्यो निर्णय अब चाहिँ लिनुहुन्छ होला जस्तो चाहिँ हामीलाई लाग्छ। उहाँहरूले चाहिँ अब हामीसँग सहकार्य नगरिकन यदि चाहिँ यो फेरि लकडाउन गर्नुभयो भने हामी त्यसको चाहिँ प्रतिवाद गर्न सम्पूर्ण व्यवसायहरू तयार छौँ।
त्यसको उल्लङ्घन गर्नुहुन्छ यहाँहरूले।
उहाँहरूले सायद मलाई लाग्छ उहाँहरूले चाहिँ त्यो अब चाहिँ नि यो थप्ने लकडाउनमा यस्तो चाहिँ अहिलेको जस्तो परिस्थितिमा उहाँहरूले चाहिँ कडाइ गर्नुहुन्न होला भन्ने चाहिँ हामीले अपेक्षा लिएका छौँ।
हवस्, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, धन्यवाद सर।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो दिपकबहादुर खड्का, होटल तथा पर्यटन व्यवसायी महासङ्घ सुदूरपश्चिमका अध्यक्ष एवं डोटी उद्योग वाणिज्य सङ्घका महासचिव हुनुहुन्थ्यो। उहाँसँग मैले कुराकानी गरेँ। यसपछि हामी डोटी जिल्लाका प्रमुख जिल्ला अधिकारी भिमप्रसाद भट्टराई सरसँग कुराकानी गर्न गइराखेको छौँ। त्यसै विषयमा निषेधाज्ञा लगाइएको छ जिल्लाहरूमा, विभिन्न जिल्लाहरूमा, र भारतबाट वैशाख जेठ असाढमा आएका नागरिकहरू जो फर्केका थिए कोरोनाको डरले गर्दाखेरि उहाँहरू अब फिर्ता आउने क्रम चाहिँ बढिसकेको छ। सीमानाकाबाट, गौरीफन्टा र गड्डा चौकी नाकाबाट आउनेको सङ्ख्या कम छ, अहिले जानेको सङ्ख्या हेर्दाखेरि बढिराखेको छ र त्यो सङ्ख्या भनेको वैशाख जेठ असाढमा कोरोनाको डरले गर्दाखेरि घर फर्केको हो र घरमा अब घर खर्च चलाउनको लागि कुनै पनि विकल्प बाँकी नरहेको अवस्थामा उहाँहरू फेरि चाहिँ अब 90,000 दैनिक अब 1 लाखको वरिपरिमा भारतमा सङ्क्रमण भइराखेको छ। सङ्क्रमणको भुमरीमा उहाँहरू जान बाध्य र विवश भएको अवस्था छ। अब यो अवस्थालाई अन्त्य गर्नको लागि पनि सरकारहरूका योजना हुनुपर्ने हो, त्यो हुन सकिराखेको छैन र बाध्य भएर विवश भएर फेरि चाहिँ वैशाख जेठमा फर्किएको नेपाली नागरिक फेरि चाहिँ भारत जान विवश भएको अवस्था छ। हामी चाहिँ डोटी जिल्लाका प्रमुख जिल्ला अधिकारी भिमप्रसाद भट्टराई सर हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्न गइराखेका छौँ। सिडिओ साहब, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार
नमस्कार, धन्यवाद।
सर, आराम हुनुहुन्छ?
ठिकै छ।
डोटीमा पनि निषेधाज्ञा छ 28 गतेसम्मका लागि,
हजुर
त्यसपछि चाहिँ के हुन्छ? अब उद्योगी व्यवसायीहरूले हिजो भेट गर्नुभएको रहेछ यहाँलाई,
हजुर।
के भन्दै हुनुहुन्छ? उहाँहरूको परामर्शलाई सकारात्मक रूपमा चाहिँ लिनुभएको छ कि के छ सर?
अब सबैको परामर्शलाई हामी सकारात्मक रूपमै लिन्छौँ।
हजुर
उहाँहरूको व्यापार व्यवसायहरू अब कतिपय उहाँ अब आफ्ना उद्योग व्यवसायहरू चाहिँ अलिकति असर परेको छ, त्यसमा चाहिँ हामी सकारात्मक छौँ र त्यसलाई पनि हामीले कोभिड नियन्त्रणको सवाललाई चाहिँ केन्द्रबिन्दुमा राखेर उहाँहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ उहाँहरूको व्यवसायलाई सुचारू गर्नका लागि भनेर हामी चाहिँ छलफलको क्रममा छौँ। र चाहिँ यो अब हामीले केही कुराहरू निषेध गरेको छ।
हजुर।
यद्यपि व्यापार व्यवसाय अत्यावश्यक वस्तुहरूका पसलहरू चाहिँ हामीले बिहान 6 बजेदेखि 10 बजीसम्म खोलेर सुचारू गर्ने नै भनेका छौँ र त्यसमा पनि अत्यावश्यक ढुवानीका कुराहरू, अत्यावश्यक पसलहरू, त्यो औषधि, पानी जस्ता वस्तुहरू चाहिँ दिनभरि नै हामीले चाहिँ खोल्ने, सुचारू राख्ने नै भनेका छौँ। तर अरू व्यवसायहरू जस्तै अब यातायात व्यवसायी अनि त्यसै गरी चाहिँ होटल व्यवसायहरू, यो चाहिँ अहिले कोभिड नियन्त्रणका लागि चाहिँ हामीले थोरै समय केही समयका लागि चाहिँ नियन्त्रणै गर्नुपर्ने अवस्था भएको र त्यहाँ मान्छेहरूको जम्मा हुनु चाहिँ र त्यसबाट चाहिँ कोभिड सङ्क्रमण फैलिन सक्ने सम्भावना भएकोले ती चाहिँ अलिकति समयका लागि हामीले चाहिँ नियन्त्रण गर्नुपर्छ र मान्छेको आवजावत भिडभाड चाहिँ कम गर्नुपर्छ भन्ने नै सबैको सुझाव आएको र विज्ञहरूको पनि त्यही लाइनमै सुझाव आएकोले हामीले केही समयका लागि त्यसलाई स्थगित गर्न उहाँहरूलाई अनुरोध गरेका छौँ र त्यही अनुसारको सूचना पनि जारी गरेका छौँ।
जिल्लामा कोभिड सङ्क्रमणको स्थिति चाहिँ कस्तो छ? नियन्त्रण बाहिर त छैन नि, होइन सर?
अहिलेसम्म त्यस्तो नियन्त्रण बाहिर त छैन, यद्यपि यो विज्ञहरूले भन्ने कुरा हो, यो नियन्त्रण बाहिर छ कि अब कम्युनिटीमा फैलियो कि फैलिएन भन्ने कुरा स्वास्थ्य क्षेत्रकै विज्ञलाई सोध्नु होला, उहाँहरूले भन्नुहुन्छ।
त्यो त रिपोर्टिङ हुन्छ होला नि यहाँलाई।
हजुर,
कम्युनिटीमा समुदाय स्तरमा त डोटीमा कुनै पनि ठाउँमा फैलिएको छैन नि, होइन?
समुदाय स्तरमा फैलिएको चाहिँ त त्यस्तो त छैन, यद्यपि छाट्टाफुट्टा कसैलाई देखिएको अवस्था भने छ। उहाँहरू चाहिँ बाहिरबाट अब म्याक्सिमम् त हाम्रो चाहिँ अब इन्डियाबाट आउने दाजुभाइ दिदीबहिनीहरू उहाँहरू जो क्वारेन्टाइनमा बस्नु भएको छ उहाँहरूमै छ। यद्यपि उहाँहरू कहिलेकाहीँ चाहिँ क्वारेन्टाइनमा नबसेर चाहिँ आफ्नो घरमा गइदिँदाखेरि उहाँहरू चाहिँ त्यो हाम्रो संयन्त्रभित्र नआइदिएर नथाहा पाइकन घरमा गइदिँदाखेरि केही चाहिँ एक दुईजनामा देखिएको अवस्था त हो। यद्यपि त्यसलाई पनि तत्कालै ट्रेस आउट गरेर चाहिँ परीक्षणको दायराभित्र चाहिँ ल्याउने गरिएकै छ र त्यसबाट समुदायमै फैलिएको भनेर त अहिलेसम्म विज्ञले भन्नुभएको छैन। कतै अब अस्ति एकजना ब्याङ्कको स्टाफलाई देखियो, यद्यपि त्यो उहाँलाई देखिएको उहाँसँग सम्पर्क भएर चाहिँ रहेका मानिसहरूको सबैको कन्ट्र्याक्ट ट्रेसिङ गरेर परीक्षण गर्दाखेरि त्यहाँ पनि सबैको नेगेटिभै देखिएको स्थिति छ र विज्ञहरूले भन्दाखेरि त कम्युनिटीमा गएको होइन भन्नुहुन्छ। यद्यपि यो चाहिँ विज्ञले नै भन्ने कुरा भएकोले मैले यसमा धेरै
हजुर, सिडिओ साहब, जस्तो अब भारतबाट आउने नागरिकहरू त दुईटा नाका भएर गौरी फन्टा र गड्डा चौकी नाका भएर आउँछ। उहाँहरूलाई अब कैलालीको प्रशासनबाट र कञ्चनपुरको प्रशासनबाट सम्बन्धित जिल्लाका प्रशासनहरूलाई यति सङ्ख्यामा आएको भन्ने कुराहरूको अपडेट अथवा अवगत हुन्छ कि हुँदैन? अहिले के छ, पहिलाको जस्तै छ कि छैन सर?
पहिला चाहिँ हुने गर्थ्यो र प्रत्येक स्थानीय तहहरूलाई पनि यो चाहिँ उहाँहरूले त्यो विवरण बनाएर दिने गर्नुहुन्छ। यद्यपि त्यहाँ ठुलो सङ्ख्यामा आउने र उहाँ व्यवस्थापन गर्न अलिकति कठिन हुने चुनौतीहरू त छँदैछ। हामी ती जिल्लाका संयन्त्रहरूसँग पनि निरन्तर सम्पर्क र समन्वयमै हुन्छौँ। तर त्यहाँबाट चाहिँ कहिलेकाहीँ चाहिँ अब त्यो प्रोपर नाका तोकिएको नाकाबाट आउनेहरू त उहाँहरूले पठाउने गर्नुभएको छ। हामी कहाँ इमेल आउँछ, त्यो इमेल तत्काल हामी कहाँ आएको पनि हामीले स्थानीय तहमा त्यतिखेरै उहाँहरूलाई फरवर्ड गरेर यी चाहिँ यसरी आउँदै गरेका व्यक्तिहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिदिनु भनेर हामीले स्थानीय तहहरूलाई भनेकै छौँ। यद्यपि त्यो त्यहाँको बोर्डरको संयन्त्रले पनि नभ्याएको, उहाँहरूले व्यवस्थापन गर्न नसकेको र तोकिएको नाकाभन्दा अन्यत्रैबाट लुकीछिपी आउने मानिसहरू भने सिधै घरमा पुग्ने भएकोले उहाँहरूको चुनौती चाहिँ उहाँहरूबाटै
स्थानीय तहहरूलाई ती व्यक्तिहरू जो चाहिँ अवगत नगराइकनै सीमा नाका भन्दा अन्यत्रबाट आउनेहरूको कारणले गर्दाखेरि समस्या भइराखेको छ।
कहिलेकाहीँ त्यस्तो चुनौती देखिने गरेको छ।
स्थानीय तहहरूको अब सबलीकरण गर्ने यो कुराहरूमा कन्ट्र्याक्ट ट्रेसिङ, स्वाब सङ्कलन गर्ने कुराहरूमा त स्थानीय तहहरूले जिम्मेवारी दिएको छ सरकारले। उहाँहरूलाई अब परिचालन गर्नको लागि अब त्यो समन्वय गर्ने भूमिका सिडिओ साहबको छ होला, होइन? र अहिले अब चाहिँ अब निषेधाज्ञालाई 28 गतेभन्दा बढी तन्कायो भने त्यसको अवज्ञा हुने चाहिँ स्थिति छ डोटीमा। र अहिले आउने भन्दा पनि अब बाहिर के अरे चाहिँ भारत जाने सङ्ख्या बढिराखेको स्थिति छ सीमा नाकाको तथ्याङ्कलाई हेर्ने हो भने। यो अवस्थामा यता चाहिँ लकडाउनै अथवा निषेधाज्ञा गरी नै राख्ने, जनजीवनलाई चाहिँ अब काम गर्ने अवसरबाट चाहिँ वञ्चित पनि गराइराख्ने, अर्कोतर्फ आएकाहरू जाँदै गर्दाखेरि भोलि अर्को समस्या फेरि त्यही आज गएको मान्छे 1-2 महिनापछि सङ्क्रमित भएर फर्किने स्थिति आयो भने अझ गाह्रो हुन सक्छ। तसर्थ नेपालमा अब चाहिँ जनजीवनलाई चाहिँ सामान्य गर्नुपर्छ भन्ने आवाजहरू उठेका छन्। यसतर्फ चाहिँ सरको के छ?
अब यो मलाई यो त व्यक्तिगत धारणा भयो। अब नेपाल सरकारकै नीति छ, यसलाई नियन्त्रण गर्नका लागि यहाँ सबै जिल्लाहरूमा जहाँ सङ्क्रमणको उच्च दर छ ती जिल्लाहरूमा चाहिँ मान्छेहरूको भिडभाड हुन नदिने र आवतजावतलाई अलिक कम गर्ने गरी चाहिँ निषेधका कुराहरू कतिपय कुराहरू लागू भइराखेको नै छ। यद्यपि यहाँले भन्नुभयो अवज्ञा गर्ने कुराहरू, अवज्ञा गर्नका लागि यस्ता आदेशहरू जारी हुँदैनन्, सबैको चाहिँ सुझाव अनुसार हुन्छ र सबैले पालना गरिदिए मात्रै कोभिड नियन्त्रण हुन्छ। यो कोभिड नियन्त्रण गर्नका लागि निषेधाज्ञा जारी गरेर कन्ट्रोल गर्ने प्रशासनको र प्रहरीको मात्रै चाहिँ भूमिका चाहिँ होइन, सबैले चाहिँ आफ्नो क्षेत्रबाट पालना गरिदिए सबै चाहिँ व्यवसायीहरू आफ्नो प्रोफेसनल सेक्टरमा जो जो हुनुहुन्छ, राजनीतिक दलहरू, स्थानीय तहहरू, त्यसै गरी चाहिँ सङ्घ संस्थाहरू, निजी क्षेत्र, यी सबैले आफ्नो चाहिँ प्रोटोकल पालना गरिदिएदेखि निषेध गरेर जानुपर्ने परिस्थिति होइन। यद्यपि यहाँले भने जस्तो त्यो अवज्ञा गर्ने अवस्था त म देख्दिनँ।
अवज्ञा गर्ने अवस्था त्यो आउँछ भन्ने मलाई लाग्दैन, किनभने सबैले पालना गर्ने हो, सम्पूर्ण नागरिकको चाहिँ जीवन रक्षाका लागि गरिएको भएकोले अवज्ञा हुन्छ भन्ने मैले चाहिँ सोच्दिनँ। यद्यपि हामीले सबैको आवाज सुनेर चाहिँ अनि विज्ञहरूको पनि आवाज सुनेर र कोभिड नियन्त्रणको अवस्था के छ, कोभिडको सङ्क्रमणको अवस्था, त्यसलाई समेत विश्लेषण मूल्याङ्कन गरेर हामीले केही कुराहरू चाहिँ निर्णय गर्नुपर्ने हुन्छ।
28 गते पछिको निर्णय के हुन्छ भन्ने कुराको लागि यी सबै कुराहरूलाई मध्यनजर गरेर उपयुक्त निर्णय गर्छ जिल्ला प्रशासन कार्यालय डोटीले।
बिस्तारै हामी त्यसलाई पनि सहजीकरण गर्दै जान्छौँ। हजुर, जिल्ला प्रशासन कार्यालय डोटी एक्लै छैन, यहाँ चाहिँ जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र छ। त्यहाँ चाहिँ स्थानीय तहका प्रमुख उपप्रमुख पनि हुनुहुन्छ, जिल्ला समन्वय समितिको प्रमुख आफै हुनुहुन्छ सल्लाहकारको रूपमा, त्यहाँ स्वास्थ्यको विज्ञहरू पनि हुनुहुन्छ।
हजुर,
सबैको राय सुझाव हामीले चाहिँ हेरेर सबैको सुझाव बमोजिम चाहिँ विज्ञहरूको राय लिएर नै हामी अगाडि बढ्छौँ।
हवस् सर, समय दिनुभयो कुराकानीको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो डोटी जिल्लाका प्रमुख जिल्ला अधिकारी भिमप्रसाद भट्टराई। उहाँसँग मैले 28 गते पछिको परिस्थिति र अहिले अब डोटी जिल्लामा सङ्क्रमणको अवस्था कस्तो रहेको छ भनेर पनि कुराकानी गरेको छु। 28 गते सम्मको लागि निषेधाज्ञा त्यहाँ चाहिँ डोटी जिल्लामा लागू गरिएको छ र निषेधाज्ञाभित्र अब के गर्न हुने के नगर्न हुने त त्यो आदेशमा प्रष्ट रूपमा हामी सबैलाई जानकारी नै छ। 28 गते पछि चाहिँ थप निषेधाज्ञालाई लम्ब्याउनु हुँदैन भन्ने त्यहाँको चाहिँ व्यवसायीहरू, उद्योगीहरू, सर्वसाधारणको आवाज रहेको छ र यसलाई अब चाहिँ कोभिड-19लाई नियन्त्रण गर्नको लागि व्यक्तिगत तौरबाट हामीले अपनाउनु पर्ने सावधानीहरू अपनायो भने निषेधाज्ञा अथवा लकडाउन नै गर्नुपर्ने अवस्था नरहन सक्छ र त्यो चाहिँ त्यसो भयो भने अब समाजको मात्रै होइन, आर्थिक पक्ष लगायत हरेक पक्ष चाहिँ प्रभावित हुन थाले, आर्थिक अवस्था नै लथालिङ्ग, अब समग्र देशकै अर्थतन्त्र डमाडोल हुने स्थिति आएको छ। तसर्थ यो लकडाउन अथवा निषेधाज्ञाको विकल्पमा चाहिँ सरकारले खोज्न पर्छ भन्ने आवाजहरू सर्वत्र उठिराखेको अवस्था छ। लकडाउनलाई मात्रै अथवा निषेधाज्ञालाई मात्रै विकल्प ठान्ने होइन, बरु चाहिँ यदि कुनै निश्चित एरियामा सङ्क्रमितहरू फेला पर्ने बित्तिकै उक्त स्थानलाई सिल गर्ने, त्यसपछि उक्त स्थानभित्रका त्यो ठाउँभित्रका सम्पूर्णको स्वाब सङ्कलन गरेर परीक्षण गर्ने र सम्पर्कमा ती व्यक्तिहरूको सम्पर्कमा आएका व्यक्तिहरूको पनि परीक्षण गरेर एकिन कुरा के हो त्यो पत्ता लगाउने। तर हरेक अब चाहिँ क्षेत्रहरू, हरेक पेसाहरू, हरेक कामहरू चाहिँ बन्द गर्यो भने त्यसलाई देशले नै अथवा राज्यले नै थेग्न सक्दैन। अर्कोतर्फ सरकारसँग कुनै पनि राहतको प्याकेजहरू कोरोना प्रभावितहरूलाई चाहिँ प्रभावित व्यवसायी व्यक्ति अथवा सर्वसाधारण नागरिकहरूलाई उहाँहरूको चाहिँ समस्या समाधान गर्नको लागि त्यस्तो कुनै अब चाहिँ प्रभावकारी प्याकेज नभएको, नल्याइएको अवस्था पनि छ। अब जस्तो काठमाडौँको टुडेखेलको कुरा गर्ने हो, जनकपुर लगायत अब देशका विभिन्न सहरहरूमा, ठुला सहरहरूमा काम गरेर खाने वर्ग भोकैरहेको अवस्था छ। कोठाबाट निकालिएका कुराहरू अब चाहिँ समाचार माध्यमहरूमा, रेडियो टेलिभिजनहरूमा तपाईँहरूले चाहिँ भिडियोहरू देखिराख्नु भएको छ। रोइराखेका छन् मान्छेहरू खाना नपाएर, बस्नै घरको भाडा तिर्न नसकेर घरबाट निकालिनुपर्ने अवस्था आएको छ। यस्तो अवस्थामा अब यो सम्पूर्ण भारलाई राज्यले थेग्न चाहिँ निकै मुस्किल हुन्छ यदि हाम्रा चाहिँ आर्थिक क्रियाकलापहरू सुचारू हुन सकेनन् भने। तसर्थ आर्थिक क्रियाकलापहरूलाई सुचारू हुन दिने प्रयास पनि सरकारले गर्नुपर्ने हुन्छ र हामी नागरिकहरूले पनि अब निश्चित अब यो चाहिँ भौतिक दूरी कायम गर्नुहोस् भनेर भनिएका छ। सङ्क्रमण आफूलाई भएको छ, आफ्नो वरिपर भएको छ भने हामी संयमित हुने, अब सङ्क्रमित को सम्पर्कमा गएको व्यक्तिले चाहिँ आइसोलेसनमा बसिदिने, आइसोलेसनमा बस भन्ने व्यक्तिले चाहिँ इमान्दारितापूर्वक आइसोलेट भएर बस्ने, सङ्क्रमितको नजिकमा, आफ्नो नजिकमा चाहिँ कोही आएको छ, सम्पर्कमा आएको छ भने व्यक्तिगत तौरबाट खबर गरेर उहाँहरूलाई चाहिँ परीक्षण गर्नको लागि अवगत गराउने कुराहरू सङ्क्रमितहरूले पनि गरिदिनु पर्ने हुन्छ र नागरिकहरू अरू अरू सर्वसाधारणहरूले पनि सङ्क्रमित व्यक्तिहरूलाई गर्ने जुन एउटा अहिले दुर्व्यवहारका चाहिँ कुराहरू स्वयं चिकित्सकहरू, डाक्टरहरू जो चाहिँ उपचारमा संलग्न हुनुहुन्छ उहाँहरूमाथि पनि अब समुदायमा दुर्व्यवहारहरू भयो भन्ने कुराहरू आएका छन्। त्यो हुनु भनेको दुःखद कुरा हो, किनभने कोरोना सङ्क्रमणसँग लड्न कोरोना चाहिँ सबै हाम्रो चाहिँ दुश्मन हो।
र त्यससँग लड्नको लागि सामूहिक ऐक्यबद्धताका कुराहरू, सामूहिक प्रतिबद्धताका कुराहरू चाहिँ आवश्यक पर्दछन्। हामीले बिरामी अथवा सङ्क्रमितहरूप्रति चाहिँ सहानुभूति चाहिँ दर्शाउनु पर्ने हुन्छ। उहाँहरूलाई चाहिँ अब चाहिँ त्यसरी तिरस्कार गर्ने, हेला गर्ने अथवा चाहिँ उहाँको परिवारलाई चाहिँ फरक दृष्टिकोणले हेर्ने कुराहरू चाहिँ गरिदिनु हुँदैन। बिरामी कति बेला जति बेला जोसुकैलाई पनि हुन सक्छ भन्ने कुरालाई पनि ख्याल गर्नुपर्ने हुन्छ। आफ्नो कारणले अरूमा सङ्क्रमण हुने कुराहरूबाट पनि हामीले चाहिँ सजगता अथवा सावधानी अपनाउनु पर्ने हुन्छ। अब कोरोनाको कारण, कोरोनाको कहर छ एकातर्फ भने अर्कोतर्फ नेपालको सिमानाका, हामी चाहिँ दुईवटा सिमानाकाको कुरा गर्दैछौँ, गड्डा चौकी र गौरीफन्टा सिमानाकाबाट भारतबाट नेपाल आउनेहरूको सङ्ख्याभन्दा जानेहरूको सङ्ख्या बढिराखेको अवस्था छ। फेरि त्यो चाहिँ भारतमा सङ्क्रमणको दर हेर्ने हो भने निकै नै उच्च रहेको अवस्था छ। यस्तो अवस्थामा आउन दिने कुराहरू त रोक्न सकिँदैन, तर जान दिने कुराहरूलाई भने अब चाहिँ रोक्न सकिने अवस्था हुन्थ्यो। त्यसको विकल्प चाहिँ सरकारहरूले खोज्नुपर्ने, स्थानीय तहको सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकारले यो चाहिँ जनजीवनलाई सामान्य बनाउने बित्तिकै पनि मान्छेहरूले अब केही रोजगारी पाउँथ्यो होला, केही काम गर्न खोज्थ्यो होला, त्यो कुरा चाहिँ त्यतातर्फ पनि सोच्नुपर्ने अवस्था आएको छ। आउनेभन्दा जानेको सङ्ख्या बढ्नुले पनि भोलिको दिनमा अझ जोखिम बढाउन सक्छ भन्नेतर्फ सजग हुन जरुरी छ। छोटो व्यापारिक विश्राम र टाइम चेकमा जाउँ आदरणीय श्रोता, त्यसपछि म सुदूरपश्चिम यातायात मजदुर भलाइ कोषका अध्यक्ष केशवराज पन्तसँग कुराकानी गर्नेछु र तपाईँहरूका टेलिफोन कल पनि लिनेछु, जसका लागि 091 410 216मा हामीलाई तपाईँहरूले कल गरेर आफ्ना कुराहरू भन्न सक्नुहुनेछ। नागरिक सवालमा हामी यातायात मजदुरका समस्यामा प्रश्न गर्न गइराखेका छौँ। हिजो एकजना यातायात मजदुरले हामीलाई फोन गरेर चाहिँ समस्या राख्नुभएको थियो। उक्त समस्यालाई म सुदूरपश्चिम यातायात मजदुर भलाइ कोष छ, त्यसका अध्यक्ष केसवराज पन्त हुनुहुन्छ, उहाँसँग म राख्न गइराखेको छु। यातायात क्षेत्रमा कार्यरत मजदुरहरू चैत्र 11 गते पछि देखि भएको लकडाउनदेखि उहाँहरू चाहिँ बेरोजगार रहेको अवस्था छ। उहाँहरूले अब भविष्य के हुने, कहिले चाहिँ यातायात क्षेत्र सुचारू हुने, सामान्य अवस्थामा फर्किने भन्ने कुनै यकिन नभएको अवस्थामा राज्य पनि बेखबर, राज्यबाट पनि उहाँहरूको चाहिँ कुनै खोजखबरी भएन र यातायातसँग क्षेत्रसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू, ट्रेड युनियनहरूले पनि हाम्रो चाहिँ समस्या बारेमा कुरा नै गरेनन् भन्ने र उहाँहरूको एउटा प्रतिनिधि आवाज हिजो सुनिएको थियो र त्यही आवाजलाई समेट्न गइराखेको छु। कुराकानी गर्नको लागि हामीसँग सुदूरपश्चिम यातायात मजदुर भलाइ कोषका अध्यक्ष केसवराज पन्त जोडिनु भएको छ। पन्त सर, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
हजुर हजुर,
अब यो यातायात क्षेत्रका मजदुरहरूका हाम्रा समस्याहरू कसैले पनि सुनेनन् भनेर चाहिँ आवाज आएको थियो हिजो। यातायात मजदुर भलाइ कोषको अध्यक्ष हुनुहुन्छ, यो भलाइ कोषको पनि ध्यान आकर्षण नभएको हो समस्याप्रति?
एकदम हजुरले एकदम राम्रो प्रश्न गर्नुभएको छ। यो वास्तविक कुरो हो यो हुन चाहिँ होइन, तर यो परिस्थिति के छ भने यातायात क्षेत्र अहिले यति संवेदनशील यातायात क्षेत्र संवेदनशील छ। हिजो जब लकडाउन भएपछि सम्पूर्ण सवारी साधनमा काम गर्ने मजदुरहरू सबै भित्र बसे, घरभित्र बसे, सबै सवारी साधनहरू बन्द भए। त्यसपछि यो इन्डियामा लकडाउन खुल्यो र त्यहाँ सवारी साधनहरू सञ्चालन भइसकेपछि यहाँका नेपाली नागरिकहरू त्यहाँ काम गर्ने मजदुरहरू यहाँ आउने प्रक्रिया सुरु हुँदै गर्दा कमसेकम सुदूरपश्चिममा पनि 1.5-2 लाख मान्छेको प्रवेश भयो। त्यस बेला त्यस क्षेत्रका मजदुरहरू जुन लकडाउनमा घर बसेका मजदुरहरू यसरी मतलब सरकारले जब गाडी सञ्चालन गर्न आह्वान गरेपछि यहाँको व्यवसायबाट गाडी सञ्चालन भए। त्यतिखेर मजदुरहरूले कस्तो स्थितिमा त्यहाँ तुरन्त भन्ने बित्तिकै ती गाडीहरू सञ्चालन गर्न जानको कारण के थियो भने उहाँहरू रोगले मर्नुभन्दा, भोकले मर्नुभन्दा बरु रोगले मर्ला, म मरे पनि म मेरो परिवारको म एक्लै रोगले मर्ला, तर मेरो अरू परिवार त मैले केही गरेर काम गरेर कमाएपछि बाँच्ला भन्ने स्थितिमा सम्पूर्ण मजदुरहरूले आफ्नो ज्यानको माया मारेर काम गर्न गए। त्यो परिस्थितिमा कस्तो स्थिति थियो भने नारायण सर,
हजुर
भन्सारबाट सवारी लिएर जाने, पहाडमा गन्तव्य स्थानमा पुगाउँदा बाटोमा कहीँ पनि रोक्न नपाउने, रोक्यो भने ढुङ्गा चढा मुढा गर्ने पब्लिकले, उनीहरू यस्तो स्थितिमा अनि गएर गन्तव्य स्थानमा ती यात्रुहरूलाई पुगाएर फेरि फर्केर आउने, बिचरा राति जङ्गलमा बस्ने, अनि बिहान गएर फेरि त्यहाँ क्यु लगाएर बस्ने, गाडीमा बस्ने, त्यो क्रम कमसेकम एक महिना चल्दै गर्दा फेरि पछि मजदुरहरू यति आतङ्कित थियो, जब त्यो सवारी बोक्ने स्थिति सकिएपछि मजदुरहरू चाहिँ घर पनि नजान सक्ने स्थिति भएर गाडीमा बस्ने, बस पार्कका काउन्टरमा बस्ने बडा अप्ठ्यारो स्थितिमा हामी सम्पूर्ण यहाँका भएका मजदुर युनियनहरू हामी मेरै पहलमा पनि हामीले र यहाँका व्यवसाय संस्थाहरूसँग गरेर हामीले यिनी उहाँहरूको स्वास्थ्य परीक्षण गऱ्यौँ। 260 जनाको स्वास्थ्य परीक्षण गर्दा 11 जना पोजिटिभ आउनुभयो। त्यतिखेर PCR गरेका थिएन, RDT थियो। त्यसपछि तुरुन्तै हामीले पहल गऱ्यौँ, यहाँ गरेर PCR check गरेपछि उहाँहरूको नेगेटिभ आएपछि बल्ल ती मजदुरहरू आफ्नो घर जाने स्थिति सक्ने स्थितिमा थिए। र त्यति भइसकेपछि पनि बिचमा अनि अब उहाँहरूलाई राहतको क्रममा यहाँ सरकारले राहत बाँड्यो, तर वडा प्रत्येक वडामा वडाले चाहिँ हाम्रो भोटर भएपछि मात्र दिने यातायात हामीले सबैको नाम सङ्कलन गरेर पनि पठाएको छौँ वडामा, तर उहाँहरूले राहत पाएन। त्यो स्थितिमा हामीले मेरै संस्थाबाट हामीले पनि 260 जनालाई त्यतिखेर तत्कालै राहत बाँड्यौँ। अनि सुदूरपश्चिम यातायातले 600 जनालाई उहाँहरूले पनि राहत बाँड्नुभयो। यसै गरी महाकालीमा पनि महाकालीका साथीहरूले पनि केही हदसम्म सामान्य मजदुरहरूले गर्न सक्ने हामीले पहल चाहिँ सबै ठाउँमा गऱ्यौँ। अब हामी हाम्रो आफ्नो पहुँचभन्दा बाहिरको कुरा भयो। सरकारसँग हामीले सबै ठाउँमा घटघटाको माग गऱ्यौँ, व्यवसायहरूसँग पनि गऱ्यौँ। तत्काल पनि जब अरूलाई चाहिँ जोखिम सबैभन्दा फ्रन्ट लाइनमा काम गर्ने सुरक्षाकर्मीहरू उहाँहरू पनि फ्रन्ट लाइनमा खट्नु भएको छ, स्वास्थ्यकर्मी। त्यही स्थितिमा जब त्यतिखेर तत्कालै त्यो अवस्था आयो भने यातायातका मजदुरहरू पनि फ्रन्ट लाइनमा आफ्नो ज्यानको माया मारेर काम गरेको हुन्। तर हामीले धेरै डेलिकेसन धेरै गयौँ, तर त्यो कुनै सुनवाई पनि कसैबाट भएन कि यातायातलाई यति मतलब गलत दृष्टिकोणले हेरिन्छ। यातायातकर्मी जस्तो अनुशासित कोही पनि सरकारले भित्र जाने भनेपछि भित्र जाने फौजी अनुसारले काम गरेका छन्। ल गाडीहरू रोक्ने नचलाउने भने ठप्पै गरेका छन्, कसैले अवज्ञा गरेका छैनन्। ल चलाउनुहोस् भन्दाखेरि सहयोग गर्नलाई आफ्नो ज्यानको माया मारेर पनि मतलब सवारी साधन चलाएर यो यातायात क्षेत्र समाजसेवा गरेको अवस्थामा कसैले पनि यसको मूल्याङ्कन गरेको छैन। र वास्तवमै मजदुरहरू आज रोगले होइन भोकले मर्ने स्थिति पुगिसकेको छ। हामी पनि धेरै ठाउँमा अस्ति भर्खरै पनि हामी मजदुर सङ्गठनको प्रदेश अध्यक्षजी लगाएर हामीसँगै एउटा डेलिगेसन यातायात मन्त्रीज्यू कहाँ र मुख्यमन्त्रीज्यूहरूकहाँ पनि हामी गएका छौँ। उहाँले अब ठिक छ, हामी यो लकडाउन खुलेन भने हामी गर्छौँ भन्ने आश्वासन त दिनुभएको छ। झन्डै अब अस्तिदेखि लोकल गाडीहरू चल्ने स्थिति खोलियो, त्यही पनि अब गाडीमा मान्छे बस्ने स्थिति पनि छैन, चल्ने स्थिति पनि छैन। रोगले भन्दा पनि मजदुरहरू भोकले मर्ने स्थिति अवश्य पनि हो। उहाँहरूले गुनासो गर्नु स्वाभाविक हो, हामीलाई नै भन्ने हो, भन्ने ठाउँ अरू छैन। हामी पनि पहल चाहिँ गरेका छौँ, तर अब सबैले हाम्रो पहुँचभन्दा बाहिर छ। अब सरकारले पनि सुनिदिएको छैन, व्यवसायहरूको स्थिति पनि खतम छ।
त्यही त अध्यक्षजी, जस्तो सम्पूर्णतया चाहिँ त्यो मजदुरी गरेर खाने परिवारलाई त निकै नै अप्ठ्यारो भएको होला। बरु त्यो भित्र कसलाई चाहिँ सहयोग गर्न सकिन्छ भन्ने एकदमै त्यो आइडेन्टिफाई गरेर सहयोग चाहिँ कति पनि गर्न नसकिएको रहेछ नि त।
एकदम
तपाईँहरूको यातायातका चाहिँ ट्रेड युनियनहरू रहेका छन् विभिन्न पार्टी निकटका, होइन?
होइन अब
तपाईँको भलाइ कोष पनि छ, त्यहाँबाट पनि केही चाहिँ गर्न सक्नु भएको रहेन छ नि?
गर्न हामीले त गर्न हाम्रो पहुँचबाट त हामीले गऱ्यौँ सर, गर्न त गऱ्यौँ होइन। एकचोटिमा हामीले 260 जनालाई हामीले राहत बाँड्यौँ। त्यतिखेर अब यहाँका मजदुरहरू कस्तो छ भने संस्थामा आबद्ध 40% मजदुरहरू पनि आफ्नो युनियनहरूमा आबद्ध छैन। हरेक यहाँ ट्रेड युनियनहरू छन्, हाम्रो स्वतन्त्र सङ्गठन, तर उहाँहरू स्वतन्त्र बस्नु भएको छ, सङ्गठन युनियनहरू चाहिन्छ भन्ने सोच पनि छैन। फेरि यहाँको सबैभन्दा ठुलो विडम्बना के छ भने हामीले पनि धेरै पहल गऱ्यौँ, यहाँ कुनै पनि मजदुर तलबी छैन। हेर्नुहोस्, सबै जेलादारी यातायातमा काम गर्ने, तलब खाने मलाई कुनै पनि छैन, कसैले पनि तलब दिने प्रक्रिया बनाएको छैन आजसम्म। सबैलाई गाडी चलाउँदा ट्रिपमा भत्ता पाउँछन्, त्यही जेलादारी भने पनि हुन्छ उहाँहरूलाई। गाडी चलेपछि खान पायो, नचलेपछि भोकै मऱ्यो। यो स्थिति चाहिँ छ यहाँको परिस्थिति। यहाँको नि अधिराज्यभरि अहिले यो सिस्टम चलिरहेको छ। यसको यहाँ भएका
देशभरिकै यातायात मजदुरको हकमा गाडीहरू चल्यो भने खान पाउने, त्यो दिन सक्ने साहुले पनि भयो। अन्य व्यवस्थापन त्यस्तो चाहिँ छैन। जस्तो दीर्घकालीन रूपमा कुनै समस्या पर्यो भने त्यो कोषहरू त्यो चाहिँ कुनै युनियनभित्र अथवा अब म भलाइ कोष छ त्यसको केही अब सीमित मात्रै छ होला तपाईँहरूसँग, र राज्यबाट पनि व्यवस्था चाहिँ भइराखेको छ, जसले गर्दाखेरि निकै अप्ठ्यारो भएको हो।
त्यो चाहिँ त्यस्तो राज्यबाट त मजदुरहरूलाई कुनै समस्या पऱ्यो भने कुनै हेर्ने कुनै किसिमको पहल गरिँदैन। दुर्घटना भएर मजदुरको अङ्ग भङ्ग भयो, उनीहरूको पुरा ध्वस्त भयो, परिवारै तहस नहस हुने स्थितिमा पनि सरकारबाट त कुनै पहल हुँदैन। हामीले त्यो स्थितिमा दुर्घटना हुँदा, बिमारी हुँदा हाम्रो संस्थाको नियमअनुसार हामीले गर्ने सहयोग चाहिँ हामीले सामान्य सहयोग गरिराखेका छौँ। यहाँ यातायात व्यवसायहरूले पनि गरेका छन्। तर अब यो ठुलै परिस्थिति पर्दाखेरि चाहिँ हेरिदिने त्यो स्थिति छैन। अब आज सबभन्दा ठुलो परिस्थिति, योभन्दा ठुलो परिस्थिति आउनै सक्दैन कहिले पनि हजुरको। आज त्यो अब उनीहरू सामान्य केही मलम पट्टी लगाए जस्तो गरियो, तर अब उनीहरूलाई त्यसले त के हुन्छ, एकचोटि 7-8 महिना भइसक्यो, एकचोटि हामीले 20-20 किलो चामल दाल दियौँ, संस्थाले एक एक कट्टा चामल दियो, त्यसले त पुग्दै पुग्दैन। यहाँ सीमित व्यक्तिलाई मात्र दियौँ, जति आयो हुन्थ्यो।
त्यही त, कम्तीमा चाहिँ त्यो क्षेत्रमा, यातायात क्षेत्रमा चाहिँ कार्यरत मजदुरहरू जसको पहिला पनि न्यून आय हुन्थ्यो, उहाँहरूलाई त खोजेर थोरै नुन चामल, यो चाहिँ दाल र चामलको पनि जोहो गर्न सक्दिया भएपछि धेरै खुसी हुन्थे नि उनीहरू।
पहल चाहिँ होइन एकदम मैले
त्यो त सक्नु भएन।
हो गऱ्यो, एक दुईचोटि हामीले गऱ्यौँ। त्यसपछि जो सरकारबाट राहत बाँड्ने बेलामा पनि हामीले धेरै ठुलो पहल गऱ्यौँ।
सरकारहरूले पनि उदासीनता, स्थानीय तहको सरकारले खास गरेर चाहिँ सहयोग गरेन।
त्यो उदासीन होइन, उहाँले त धेरै ठुलो भेदभाव गर्नुभयो। हाम्रो यो यातायातकर्मी त नेपाली नागरिकै होइन जस्तो व्यवहार भयो। यहाँ कुनै वडाबाट हाम्रो वडाको भोटर छैन भनेर पनि दिनुभएन। अनि धेरै कोसिस गरेपछि अरूले 30 किलो पाउने ठाउँमा 10-10 किलो 5-5 किलो मात्र दिने उ गर्यो। त्यही पनि सीमित व्यक्तिलाई मात्र धेरै ठुलो पापड बेलेपछि यो स्थिति छ त परेको बेलामा यातायातकर्मी यातायात नभइकन कुनै कुरा हुँदैन। अब आज यातायात चलेन भने कुनै व्यापार व्यवसायदेखि सबै कुरा यातायात भइहाल्छ, यो देशको रक्त सञ्चारै हो, यातायातै ठप्प हुन्छ।
रक्त सञ्चार हो। हजुर हजुर।
अब यस्तो स्थितिमा पनि कसैले मतलब यसलाई यति अब हेर्ने दृष्टिकोण यति गलत छ। यातायात दुर्घटना भयो भने नभएको दुर्घटना हुँदा ब्याग गरेर मार्यो, जबरजस्ती मार्यो, जाँड खाएर मार्यो, उसले चाहिँ यसरी भयो दुर्घटना गर्न हजुरहरू पनि सवारी चलाउनुहुन्छ, दुर्घटना कसैले पनि एउटा कमीलाई मार्न चाहँदैन। तर उहाँ हेर्दै त्यो भइसकेपछि हेर्ने दृष्टिकोण एकदम गलत हुन्छ। यातायातलाई पनि सम्मान गर्नु, यो पेसालाई पनि सम्मानित गरेपछि भोलि उहाँहरू पनि सबै पढे लेखेका मान्छे त्यसमा हुँदैन नि, यो सबै सिपमूलक काम हो। यहाँ चाहिँ योग्यताको कमीका कारण नै यो क्षेत्र पछाडि परेको छ। आज त धेरै अहिले आएर धेरै सुधार भएछ। म 2038 सालदेखि यो यातायात क्षेत्रमा काम गर्दै आएँ। मैले 2038 सालदेखि सवारी साधन चलाउँदै आउँदा कमसेकम 30-32 वर्ष मैले लामो दूरी छोटो दूरी सबै ठुलो सवारी चलाउँदै आउँदाखेरि देखेँ हेरेको परिस्थिति हो। आज आएर त्यो बेला देख्ने भने आज धेरै सुधार छ नि त। तर अब आज यो परिस्थितिले यातायातलाई चाहिँ एकदम, यातायात कर्मीलाई चाहिँ एकदम तहस नहस, उनीहरूको मनोबल यसरी घटाइदिएको छ, काम गर्ने स्थिति छैन। अब उहाँ त अब रोगले होइन, हामी भोगले मर्ने हौँ भन्ने स्थितिमा पुगिसक्यो। अब हामीहरूले गर्ने भने हामीले सबै सम्बन्धित निकायमा पहल गरिराखेका छौँ, गएका छौँ। सबै युनियनका साथीहरू, हामी व्यवसायका साथीहरू पनि लागिराख्नु भएको छ। अहिले भर्खरै हामीले अब यो पिसिआर सम्पूर्ण मजदुरहरूलाई चाहिँ कोभिडको बिमा नगरी सवारी साधन चलाउन नदिने भन्ने कुरामा हामीले यातायात व्यवसायीहरूलाई अनुरोध गऱ्यौँ र सुरुवात भएको छ। सुदूरपश्चिम यातायात व्यवसायी सङ्घले चाहिँ आफ्नै कोषबाट सम्पूर्ण मजदुरहरूको कोभिड बिमा गरिदिएको छ। यो सबै हामी मजदुर युनियनहरूकै पहलबाट भएको हो, नगरे त होइन। अब हाम्रो पहुँच राहत दिन सक्ने पहुँच छैन, हामीले गर्ने भने अब पहलै हो। पहलको लागि हामी 24 घन्टा खटेका छौँ। हाम्रो यहाँका भएका राजनीतिक ट्रेड युनियनहरू पनि हामी सबै परेको बेला सबै एक भएर हामी लागेकै छौँ। यातायात मजदुर सङ्घ, मजदुर सङ्गठन, म यो क्षेत्रमा भएको एउटा स्थानीय भलाइको बनाए यो क्षेत्रमा मजदुरहरूलाई परेको बेलामा आर्थिक दुर्घटना हुँदा, बिमारी हुँदा, दुर्घटना भएर सवारी साधनबाट दुर्घटना भए मान्छे मऱ्यो, चालक हिरासत गयो भने उनलाई मुक्त गर्नलाई सम्पूर्ण खर्च के गर्नुपर्छ भने बिमारी भयो भने उपचार खर्च पनि हामीले दिन्छौँ। गाडीले दुर्घटना गराएको मान्छेलाई, पीडितलाई पनि हामीले संस्थाको नियमअनुसार उपचार खर्च पनि दिन्छौँ। अब अहिले गर्दै गर्दै गरेर अब आउने मजदुरहरूले हिँड्दाखेरि 20-50 रुपियाँ, 100 रुपियाँ आफ्नो भत्ताबाट टिप शुल्क काट्छन्। त्यसैलाई जोखो गरेर यो धेरै लामो समयदेखि जिरो झोलामा बोकेको संस्था हो। आज हामीले एम्बुलेन्स सञ्चालन गरेका छौँ, दुईवटा आफ्नै भन्छ गर्नसम्म चाहिँ गरेको छ।
हजुर हजुर।
मजदुरहरूको लागि परेपछि उहाँहरूलाई एम्बुलेन्स सुविधा निःशुल्क छ। औषधि उपचारको लागि संस्थाको नियम अनुसार हामीले सामान दिएकै छौँ। गर्ने ठाउँमा हामीले दौडधुप गर्ने सबै गरेका छौँ। तर अहिलेको यो परिस्थितिमा हामी पनि चुकेकै हो, गर्नसम्म लाग्नसम्म लागेर पनि गर्न नसकेका स्थिति हो। उहाँले स्वाभाविक नै हो एकदम।
परिस्थिति नै जटिल भएको छ। यो परिस्थितिमा तपाईहरूका प्रयासहरूलाई सार्थक र साकार पार्नको लागि सरकारको तर्फबाट, राज्यको तर्फबाट सहयोग हुनु आवश्यक देखिन्छ। यो पहल र एउटा चाहिँ प्रयासका लागि तपाईहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र समय दिनुभएकोमा पनि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस् हस्, धन्यवाद नारायण सर, धन्यवाद। यो हाम्रो मजदुरहरूको यो जायज एकदम सही उहाँहरूको आवाज हो, यसको म सम्मान पनि गर्छु र उहाँ यसमा हाम्रो पनि कमी कमजोरी भएको हो, यसबाट म उहाँहरूसँग क्षमा पनि माग्न चाहन्छु। हाम्रो पहुँचबाट हुने सहयोगको लागि हामी जतिखेर पनि तयार छौँ।
हवस्, धन्यवाद। तपाईँले हाम्रो कुरा राख्ने अवसर दिनुभएकोमा दिनेश एफएम परिवारदेखि तपाईँलाई हार्दिक धन्यवाद।
हवस् हवस्
हस्।
हजुर। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो केसवराज पन्त, सुदूरपश्चिम यातायात मजदुर भलाई कोषका अध्यक्ष हुनुहुन्थ्यो। उहाँसँग मैले कुराकानी गरेँ। अब भने श्रोताहरूको लागि टेलिफोन लाइन खुला गरेको छु। 091 410 216 को लाइनमा तपाईँहरूले हामीलाई फोन गरेर आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ। हिजो चाहिँ यो एम्बुलेन्स चालक सङ्घका अध्यक्षजीले पनि फोन गर्नुभएको थियो। त्यो पनि एउटा सदाबहार समस्या हो। त्यो समस्यामा हामी केही दिनपछि चाहिँ बहस गर्नेछौँ भनेर पनि म चाहिँ भन्न चाहन्छु। अन्य समस्याहरू तपाईँको समुदायमा, तपाईँको वरपर केही त्यस्तो चाहिँ समस्याहरू केही भन्नुपर्ने, केही टिप्पणीहरू अथवा आफ्नो विचारहरू अभिव्यक्त गर्नुपर्ने छ भने 091 410 216मा फोन गर्नको लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। तपाईँहरूका फोन कल हामी चाहिँ सम्बन्धित व्यक्तिहरूलाई पनि सुनाउने जमर्को गर्नेछौँ, प्रयास गर्नेछौँ। यदि त्यो चाहिँ कुनै समस्यामा हामीले चाहिँ बहसै चलाउनु पर्छ भने पनि त्यो हामी चाहिँ आगामी दिनहरूमा, भोलिका दिनहरूमा उक्त विषयवस्तुमा हामी तपाईँहरूका जिज्ञासा जस्ताको त्यस्तै के अरे चाहिँ सोध्ने हामी एउटा चाहिँ माध्यम बन्नेछौँ भनेर म अनुरोध गर्न चाहन्छु। 091 410 216 यहाँहरूको लागि मैले खुला गरेको अवगत गराउन चाहन्छु। सुदूरपश्चिम प्रदेशमा थप 75 जनामा कोरोना पुष्टि भएको छ। हिजो सङ्क्रमितको सङ्ख्या 6285 पुगेको छ र सुदूरपश्चिममा 63 जना नेपाली सेनामा पनि सङ्क्रमण थपिएको छ। हिजो कैलालीको लम्कीचुहा नगरपालिकामा एकै स्थानीय तहमा 63 जना व्यक्ति चाहिँ सङ्क्रमित भएको पुष्टि भएको छ। सुदूरपश्चिममा पर्याप्त नमुना सङ्कलन नहुँदा परीक्षण पनि घट्दै गइराखेको छ भन्ने कुराहरू पनि आएको छ। एउटा टेलिफोन आएको छ, उहाँलाई म स्वागत गर्दछु। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर दाजु नमस्ते, म चन्द्र कुँवर महेन्द्रनगरदेखि।
हजुर चन्द्रजी, हिजो पनि तपाईँले कल गर्नुभएको थियो, मैले तपाईँका प्रश्नहरू लगभग लगभग चाहिँ सोधेको थिएँ, भर्खरै सुन्नुभयो?
हजुर दाइ सुनिरहेको थिएँ, एकदम धन्यवाद हजुरलाई कुरा राखिदिनु भयो।
हजुर हजुर, Thank you very much. यस्ता समस्याहरू अवगत गराइदिनु होला। केही भन्नु छ?
मैले।
चन्द्रजी महेन्द्रनगर शुक्लाफाटा नगरपालिकाबाट हुनुहुन्थ्यो, उहाँले धन्यवाद दिँदै हुनुहुन्थ्यो हामीलाई। र सुदूरपश्चिममा पर्याप्त नमुना सङ्कलन नहुँदा परीक्षण घट्दैछ भन्ने समाचार पनि प्रकाशित भएका छन्। भारतसहित प्रभावित क्षेत्रबाट फर्किनेको सङ्ख्या कम भएकाले परीक्षणको दायरा बढाउन नसकिएको दावी प्रयोगशालाहरूले अथवा सम्बन्धित निकायहरूले गरिराखेको अवस्था छ। कैलालीमा निर्माणाधीन गेटा मेडिकल कलेजको भौतिक प्रगति 75% पुगेको छ। सञ्चालनको प्रारूपबारे टुङ्गो लाग्नै बाँकी छ। विधेयक 6 महिनादेखि थन्किएको अवस्थामा रहेको छ। गेटामा मेडिकल कलेज कुन अब चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठानको अथवा मेडिकल कलेजको कुन रूपमा कुन प्रारूपमा सञ्चालन गर्ने भन्ने टुङ्गो लगाउन सरकारले अझै बाँकी छ। तथापि यहाँको नागरिकहरूले गेटामा मेडिकल कलेज भन्दा पनि यो स्वास्थ्य विज्ञान प्रतिष्ठान मातहत चाहिँ स्थापना भएर सञ्चालन हुनुपर्छ भन्ने सुदूरपश्चिमी नागरिकहरूको आवाज रहेको छ। कोरोना भाइरसको प्रभावका कारण सुदूरपश्चिममा होटल व्यवसाय सङ्कटमा परेका छन्। झन्डै 7000 होटल र 6 महिनादेखि ठप्प रहेको अवस्था छ। 45,000 व्यक्ति बेरोजगार भएको दावी गरिएको छ। हामी कार्यक्रमको उत्तरार्धमा छौँ। तपाईँहरूको टेलिफोनको मैले प्रतीक्षा गरिराखेको अवस्था छ। 091 410 216मा तपाईँले हामीलाई फोन कल गर्न सक्नुहुनेछ। 8:22 भएको छ। अझै 8 मिनट जति चाहिँ हामीसँग समय उपलब्ध रहेको म जानकारी गराउन चाहन्छु। यो बिचमा तपाईँहरूको फोन कल आयो भने मैले त्यसलाई चाहिँ अब लिनेछु। यदि आएन भने मैले बिदा माग्नुपर्ने अवस्था हुन्छ। 091 410 216 तपाईँहरूको जानकारीको लागि पुनः म चाहिँ यो नम्बरलाई भन्न चाहन्छु। 091 410 216 को लाइन हामी 8:15 पछि चाहिँ खुला गर्नेछौँ, जहाँ हामी नागरिकका प्रश्नहरू जस्ताको त्यस्तै हामी चाहिँ राख्ने वातावरण होस् भनेर यो चाहिँ 15 मिनटको समय केवल नागरिकहरूका कुराहरू, गुनासाहरू, समस्याहरू, जिज्ञासाहरू सुन्न र सुनाउनको लागि हामीले यो चाहिँ एउटा प्रावधान गरेका छौँ। यो बिचमा तपाईँहरूले फोन कल गरेर आफ्ना कुराहरू राख्न सक्नुहुनेछ भनेर पुनः म जानकारी गराउन चाहन्छु। आदरणीय श्रोताहरूको जानकारीको लागि यो कुरा मैले गरेको छु। 091 410 216 तपाईँहरूको लागि खुला रहेको म जानकारी गराउन चाहन्छु। र यो चाहिँ सङ्क्रमण जुन जुन क्षेत्रमा हुन्छ त्यो तत्त क्षेत्रलाई सिल गर्नुपर्ने र पुरै क्षेत्रमा अब चाहिँ स्थानीय तहभरि अथवा जिल्लाभरि निषेधाज्ञा गर्ने कुरा चाहिँ को विरोध भइराखेको छ पछिल्ला दिनहरूमा। कैलालीमा यो भन्सार छलीका कपडाहरू बरामद भएको खबर छ। टेलिफोन आएको छ एउटा कल, म अन्तिम कल चाहिँ लिन गइराखेको छु। नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार, को बोल्दै हुनुहुन्छ?
म कञ्चनपुर पुनवासबाट इन्द्र अधिकारी।
हजुर इन्द्रजी, यहाँलाई स्वागत छ, के भन्न चाहनुहुन्छ?
धन्यवाद सर। हाम्रो मुख्यमन्त्रीज्यूले शपथ लिएको पहिलो दिनमै उहाँले भारत जाने नेपाली नागरिकहरूलाई म भारत जानबाट रोक्छु भनेर भन्नुभएको थियो होइन। त्यस विषयमा उहाँले के कदम चाल्नुभयो, अहिलेसम्म कसरी के गर्दै हुनुहुन्छ, यसो जानकारी पाउन सकिन्छ कि भन्नु खोजेको।
हजुर हजुर, मुख्यमन्त्रीजीले शपथ ग्रहण गरिसकेपछि बोलेको भारतबाट भारतमा जाने परिस्थितिलाई रोक्छौँ भनेर उद्घोष गर्नु भएकोमा कति प्रगति हासिल भएको छ त्यो चाहिँ जान्न खोज्दै हुनुहुन्छ।
हजुर हो, हजुर हजुर हजुर। पहिलो उहाँको उद्घोष नै त्यही हो। हजुर हजुर, उहाँको पहिलो वाक्य नै त्यही हो थियो होइन। हजुर, उहाँलाई भारतको अनुभव पनि छ, भारत र नेपालको पीडाको बारेमा उहाँलाई थाहा पनि छ होइन। त्यो भएको हुनाले उहाँले के पहल गर्नुभएको छ त्यस विषयमा हजुरले यसो बहस चलाइदिनु चाहिँ भन्न खोजेको त्यति।
तपाईँको चाहिँ जुन जिज्ञासा छ त्यसमा हामी प्रयास गर्नेछौँ, आफ्नो प्रयास गर्नेछौँ र मुख्यमन्त्रीजीलाई नै आमन्त्रण गरेर बोलाउने अथवा उहाँसँग हामी अनुरोध, तपाईँले भने अनुरूप चाहिँ अनुरोध गर्नेछौँ कुराकानी गर्नको लागि।
हस्, धन्यवाद। हस्, धन्यवाद।
फोन गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु।
हुन्छ, welcome.
उहाँ हुनुहुन्थ्यो कञ्चनपुर जिल्लाबाट चाहिँ मुख्यमन्त्रीजीको कुरा जुन एउटा प्रतिबद्धता थियो त्यसमा के भएको छ भनेर हामीलाई उहाँसँग कुरा गर्नु पर्यो भनेर चाहिँ सुझाव दिनुभएको छ। नागरिकको सुझावलाई शिरोधार्य गर्दछौँ र यसको लागि प्रयास गर्नेछौँ हामी। तर अब समय दिने नदिने कुरा चाहिँ मुख्यमन्त्रीजीको हातमा हुन्छ। हामीले हाम्रो प्रयास पनि जारी राख्नेछौँ भनेर म अवगत गराउन चाहन्छु सार्वजनिक रूपमा। 8:25 भएको छ। कार्यक्रमको उत्तरार्धमा फेरि एउटा टेलिफोन बजेको घन्टी मैले सुनिराखेको छु। राजेशजीले मलाई सङ्केत गर्दै हुनुहुन्छ फोन आएको, त्यसलाई मैले रिसिभ गर्नेछु। त्यसपछि हामी चाहिँ छुट्टिनेछौँ। डिस्कनेक्ट भएको छ। कैलालीमा सरकारी छाप दस्तखत कृत्य मुद्दामा मालपोतका पूर्व खरिदार पक्राउ भनेर चाहिँ समाचार आएको छ। सरकारी कागजातहरू कृत्य गर्न गैर कानुनी हुन्छ। कैलालीमा सरकारी छाप दस्तखत कृत्य मुद्दाका एकजना फरार दोषी पक्राउ परेका छन्। जिल्लाको गोदावरी नगरपालिका वार्ड नम्बर 3 बस्ने 63 वर्षीय ईश्वरी प्रसाद दाहाललाई प्रहरीले पक्राउ गरेको हो भनेर समाचार प्रकाशित भएको छ। एउटा टेलिफोन आएको छ। नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्ते नमस्ते सर, म सिद्धराज पनेरू बोल्दैछु।
हजुर हजुर, स्वागत छ यहाँलाई। अनुरोध पनि छ, यहाँले चाहिँ जे जिज्ञासा राख्नुहुन्छ।
मेरो सम्पूर्ण कैलालीमा व्यवसाय गरिरहनुभएका व्यवसायी मित्रज्यूहरूलाई म कैलाली उद्योग वाणिज्य सङ्घको सचिवको हैसियतले म निवेदन गर्दछु, हामीले जिल्ला प्रशासनलाई यो निषेधाज्ञा हटाइदिनु पर्यो, हाम्रो व्यापार व्यवसाय एकदमै चौपट भयो भनेर व्यवसायीहरूको आग्रहलाई स्वीकार गरेर यो अस्तिबाट चाहिँ निषेधाज्ञा हटाइया हो। र त्यसमा चाहिँ नेपाल सरकारले सुरक्षाको लागि अपनाउने उपाय जुन छन् भनौँ, अब जस्तो हामीले साबुन पानी राख्ने, सेनिटाइजर राख्ने, सामाजिक दूरी कायम गर्ने, पसलहरूमा चाहिँ भिडभाड हुने ठाउँमा सम्पूर्ण उसमा चाहिँ सबै व्यवसायी मित्रहरूले अब हिजोदेखि जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र उद्योग वाणिज्य सङ्घको संयुक्त टोलीले चेतनामूलक कार्यक्रम सहित अनि मतलब अनुगमन पनि गरिरहेको छ। अब त्यस क्रममा चाहिँ भोलि अनुगमनलाई स्वीकार नगर्ने, भनाइ नमान्नेलाई भोलि जरिमाना पनि हुने अवस्था हुनेछ। यस क्रममा यो हाम्रै स्वास्थ्यको लागि, हाम्रो जीवनको लागि, यो महामारीबाट जोगिने उपायको लागि सरकारले, जिल्ला प्रशासनले यो लागू गरे हो। यसलाई हामीले कसैले पनि अन्यथा नलिकन त्यो कुरालाई लागू गर्दैन हुन म सबैमा अनुरोध गर्छु। सम्पूर्ण व्यवसायी मित्रहरू यहाँहरूले आफ्नो पसलमा घेरा लगाउने अनि जो मतलब सेनिटाइजर राख्ने, साबुन पानी राख्ने, दूरी कायम गराएर व्यवसाय गर्दा पनि ग्राहकहरूको भिड हुने ठाउँमा सामाजिक दूरी कायम गरिकन त्यो अनुसार विश्व स्वास्थ्य सङ्गठनले दिएको हाम्रो मान्यता र नेपाल सरकारको रुललाई फलो गरेर व्यवसाय गर्नु हुन म सबैमा निवेदन गर्दछु। यहाँहरूको पसलमा कुनै पनि बेला हाम्रो चाहिँ अनुगमन आउन सक्नेछ।
हजुर हजुर, यो जानकारीको लागि म फोन गर्नुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर, धन्यवाद।
आदरणीय श्रोता, सिद्धराज पनेरू कैलाली उद्योग वाणिज्य सङ्घका सचिव हुनुहुन्थ्यो। उहाँले चाहिँ जानकारीमूलक कुरा गरेर जानुभएको छ।
फोनको कल आइराखेको छ। अन्तिम कललाई म लिने प्रयास गर्दैछु। राजेशजीले कुराकानी गर्दै हुनुहुन्छ र यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। 2 मिनट मात्रै बाँकी रहेको छ, आफ्नो कुरा भन्न म अनुरोध गर्दछु यहाँलाई। हेलो, उहाँसँग चाहिँ सम्पर्क विच्छेद भएको छ। हाम्रो निर्धारित समय सिद्धिएको छ। प्रविधि संयोजनमा साथ दिनुहुने राजेशजी र छोटुजीलाई धन्यवाद दिन चाहन्छु। समय उपलब्ध गराउनुहुने आदरणीय अतिथिहरू र हामीलाई फोन कल गर्नुहुने सम्पूर्ण हाम्रा आदरणीय श्रोताहरूलाई पनि धन्यवाद दिँदै र हामीलाई सुन्नुहुने हाम्रा चाहिँ श्रोता एवं दर्शकहरूलाई पनि धन्यवाद दिँदै आजको बसाइबाट म नारायण औस्ती पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।